हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु बैंकिङ परीक्षा तयारी वस्तुगत र विषयगत प्रश्न उत्तर लोकसेवा आयोगले सोध्ने विभिन्न विषयवस्तु अन्तर्गत नेपाल बैंक लिमिटेड चौथो सहायक पदको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षा 2082 4 महिना 5 गते सोधेको प्रथम पत्रको वस्तुगत र विषयगत कम्प्लिट सोलुसन अथवा समाधान लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु। साथीहरू, भिडियो अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरू डिकेपी अफिसियल युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र डिकेपी अफिसियल युट्युब च्यानलमा विभिन्न लोकसेवा सम्बन्धी विभिन्न भिडियोहरू यहाँहरूले प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगसँगै च्यानललाई विभिन्न साथीहरू ठाउँ सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहेँ। प्रत्येक प्रश्नको लागि सही विकल्प र त्यसको विस्तृत स्पष्टीकरण तल यहाँ मैले चाहिँ वस्तुगत प्रश्न उत्तर अन्तर्गत दिएको छु। जस अन्तर्गत एकमा सोधेको छ साथीहरू, एकमा डबल इन्ट्री सिस्टम अन्तर्गत एउटा कारोबारको असर प्रभाव के हुन्छ भनेर सोधेको छ। जसमा एमा रहेको छ कुनै एक खातामा मात्र प्रभाव पर्छ, बीमा दुवैतिर वृद्धि हुन्छ, सीमा दुईवटा खातामा असर पर्छ, डीमा एउटा मात्र खातामा असर पर्छ। यसको सही उत्तर रहेको छ दुईवटा खातामा असर पर्छ, किनभने डबल इन्ट्री सिस्टम लेखा प्रणालीको आधारभूत सिद्धान्त हो जसअनुसार हरेक आर्थिक कारोबारले कम्तीमा दुईवटा खातामा असर पार्छ, एउटा खातामा डेबिट र अर्कोमा क्रेडिट हुन्छ। त्यसै गरी दुईमा रहेको छ debit the receiver credit the giver भन्ने नियम कुन खातामा लागू हुन्छ? एमा भनेको छ नोमिनल अकाउन्ट, बीमा रियल अकाउन्ट, सीमा पर्सनल अकाउन्ट, डीमा कन्ट्रा अकाउन्ट। सही उत्तर रहेको छ पर्सनल अकाउन्ट। यो व्यक्तिगत खाताको सुनौलो नियम हो। नाम मात्रको खातामा debit all expense and losses, credit all income and gains र वास्तविक खातामा चाहिँ debit what come in credit what goes out नियम लागू हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, बैंकको प्रधान कार्यालयले शाखा कार्यालयलाई पठाएको रकम शाखाको किताबमा अभिलेख हुँदा बाँकी रहेको अवस्थामा निम्नमध्ये के हुन्छ भनेको छ। एमा प्राचीन कार्यालयको हिसाबमा कम रकम देखिन्छ, बीमा बैंकको किताबमा कम रकम देखिन्छ, त्यसै गरी सीमा शाखाको हिसाब मिल्दैन, डीमा कुनै असर पर्दैन। यसको सही उत्तर रहेको छ सी, शाखाको हिसाब मिल्दैन। स्पष्टीकरण, जब प्रधान कार्यालयले शाखा कार्यालयलाई रकम पठाउँछ र शाखाले त्यसलाई आफ्नो किताबमा रेकर्ड गर्दैन तब दुईवटा खाता बीचको रकममा फरक पर्छ, जसले गर्दा हिसाब मिल्दैन। 4 मा रहेको छ बैंक लेखा प्रणाली अन्तर्गत रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नुको मुख्य उद्देश्य के हो? एमा बजेट खर्च र आम्दानीको मिलान, बीमा बैंक र ग्राहकको खाताको मिलान, सीमा ऋणको मूल्याङ्कन र मिलान, डीमा कर्मचारीको तलब हिसाब मिलान। त्यसै गरी यसको सही उत्तर रहेको छ बी, बैंक र ग्राहकको खाताको मिलान। स्पष्टीकरणमा चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बैंकको नगद किताब र बैंक स्टेटमेन्ट बीचको भिन्नता पत्ता लगाउन र त्यसलाई मिलाउन तयार पारिन्छ। त्यसै गरी कर्पोरेटिपे सेवा निम्नमध्ये कसले प्रयोग गर्न पाउँछ? एमा इन्डिभिजुअल रिटेल कस्टमर, बीमा चाहिँ ओन्ली गभर्मेन्ट एजेन्सी, सीमा चाहिँ corporate clients of member bank and financial institution, त्यसै गरी डीमा ओन्ली ब्याङ्क स्टाफ। यसको सही उत्तर रहेको छ corporate clients of member bank and financial institutes. स्पष्टीकरणमा चाहिँ CORPORATEPAY विशेष गरी सदस्य बैंक तथा वित्तीय संस्थाको कर्पोरेट ग्राहकहरू जस्तै कम्पनीहरू, सङ्घ संस्थाहरूका लागि ठूलो मात्रामा भुक्तानी तथा रकम स्थानान्तरणको लागि डिजाइन गरिएको सेवा हो। त्यसै गरी 6 मा बैंकिङ प्रणालीमा रकम स्थानान्तरण गर्न प्रयोग गरिने कनेक्ट आइपिएसको सञ्चालन कुन संस्थाले गर्दछ? एमा नेपाल क्लियरिङ हाउस लिमिटेड, बीमा नेपाल राष्ट्र बैंक, सीमा चाहिँ नेपाल बैंक लिमिटेड, डीमा नेपाल धितो बोर्ड। यसको सही उत्तर रहेको छ नेपाल क्लियरिङ हाउस लिमिटेड। त्यसै गरी स्पष्टीकरणमा कनेक्ट आइपिएसलाई Nepal clearing house limited, Nepal clearing house LTD NCHL ले सञ्चालन गर्दछ, जुन नेपाल राष्ट्र बैंकद्वारा प्रबन्धित संस्था हो। सातमा नेपाल बैंक लिमिटेडको लेखा प्रणाली सम्बन्धमा तलको कुन कथन सही छ? एमा एकहोरो प्रविष्टि र नगदमा आधारित लेखा प्रणाली अवलम्बन, बीमा चाहिँ दोहोरो प्रविष्टि र नगदमा आधारित लेखा प्रणाली अवलम्बन, सीमा दोहोरो प्रविष्टि र पूर्वभावी लेखा प्रणाली अवलम्बन, डीमा चाहिँ एकहोरो प्रविष्टि र पूर्वभावी लेखा प्रणाली अवलम्बन भनेको छ। यसको सही उत्तर रहेको छ सी, दोहोरो प्रविष्टि र पूर्वभावी लेखा प्रणाली अवलम्बन। स्पष्टीकरणमा नेपाल बैंक लिमिटेडले अन्तर्राष्ट्रिय लेखा मापदण्ड NFRS अनुरूप दोहोरो प्रविष्टि र प्रोद्भावी लेखा प्रणाली दुवै प्रयोग गर्छ, जसले आय र खर्चहरू वास्तविक रूपमा घटेको समयमा रेकर्ड गरिन्छ, नगद प्राप्त वा भुक्तानी भएको समयमा मात्र होइन भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी आठमा रहेको छ, नेपाल बैंक लिमिटेडले आफ्नो वित्तीय प्रतिवेदन तयार गर्दा कुन वित्तीय प्रतिवेदन मापदण्ड अनुसरण गर्छ? जसमा एमा छ NPSAS, बीमा IPSAS, सीमा NFRS, डीमा चाहिँ GFS। यसको सही उत्तर रहेको छ NFRS। नेपालका बैंक तथा वित्तीय संस्थाले नेपाल वित्तीय प्रतिवेदन मापदण्ड नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS को पालना गर्छन्, जुन अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मापदण्ड IFRS मा आधारित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा तलका मध्ये वित्तीय वर्षको अन्त्यमा तयार गरिने प्रमुख वित्तीय विवरणहरूमा तलका मध्ये कुन पर्दैन? एमा स्टेटमेन्ट अफ लेजर AC, बीमा चाहिँ statement of financial position, Seema statement of profit or loss, डीमा statement of cash flow. सही उत्तर रहेको छ स्टेटमेन्ट अफ लेजर AC। स्पष्टीकरणमा प्रमुख वित्तीय विवरणहरूमा वित्तीय स्थिति विवरण, statement of financial position, balance sheet, नाफा नोक्सान विवरण, नगद प्रवाह विवरण र इक्विटीमा परिवर्तनको विवरण पर्छन्। लेजर खाताहरूको विवरण वित्तीय विवरणको अंश होइन भनेर बुझ्नुपर्छ। त्यसैगरी तल दिएका खाताका प्रकारलाई उपयोगी हुन्छ जोडा मिलाउनुहोस् भनेको छ है। त्यसको लागि हेर्नुहोस् त खाताको प्रकार है, कमा चाहिँ चल्ती खाता जसमा डाक्टर, खमा पेसागत बचत खाता व्यवसायी फर्म, घमा चाहिँ सहयात्री बचत खाता अक्षय कोष, घमा मुद्दती खाता दम्पति भनेको सही जोडा चाहिँ चल्ती खाता 2 व्यवसायी फर्म। चल्ती खाता मुख्यतया दैनिक ठुला कारोबारमा गर्ने व्यवसायी र फर्महरूका लागि उपयुक्त हुन्छ। त्यस्तै गरी खमा रहेको छ साथीहरू पेसागत बचत खाता डाक्टर, पेसागत बचत खाता डाक्टर, इन्जिनियर, वकिल जस्ता पेसाकर्मीहरूका लागि विशेष रूपमा चाहिँ डिजाइन गरिएको हुन्छ। त्यसै गमा सहयात्री बचत खाता 4 दम्पति, सहयात्री बचत खाता सामान्यतया दम्पति वा दुई वा दुई सोभन्दा बढी व्यक्तिहरूले संयुक्त रूपमा खोल्ने खाता हो। त्यसै गरी घमा मुद्दती खाता भन्नाले अक्षय कोष, मुद्दती खाता निश्चित अवधिका लागि ठुलो रकम जम्मा गरी बढी ब्याज पाउनका लागि, कमाउनका लागि उपयुक्त हुन्छ, जसलाई अक्षय कोष जस्ता दीर्घकालीन लगानीका लागि प्रयोग गरिन्छ। यस आधारमा सही विकल्प डी क 2 ख 1 ग 4 घ 3 हुन्छ जस अन्तर्गत। त्यसै गरी 11मा विदेशी मुद्रामा खाता खोल्न कुन निकायको स्वीकृति आवश्यक पर्छ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक है। विदेशी मुद्रा विनिमयसँग सम्बन्धित सबै कार्यालयलाई नेपाल राष्ट्र बैंकले नियमन गर्दछ, त्यसैले विदेशी मुद्रामा खाता खोल्न यसको स्वीकृति आवश्यक पर्छ। त्यसै गरी 12मा नेपाल राष्ट्र बैंकका जोखिम व्यवस्थापन निर्देशिका अनुसार कुन जोखिमलाई कन्सन्ट्रेसन रिस्कको रूपमा परिभाषित गरिएको छ भन्छ। यसको सही उत्तर रहेको छ ए है। साथीहरू, यहाँ दिएका विकल्पमध्ये ए निश्चित समूह वा क्षेत्रमा व्यावसायिक कर्म केन्द्रित हुनु भन्ने रहेको छ। कन्सन्ट्रेसन जोखिम भनेको बैंकको ऋण वा लगानी निश्चित क्षेत्र, उद्योग वा ग्राहक समूहमा अत्याधिक केन्द्रित हुनु हो, जसले गर्दा कुनै एक क्षेत्रमा समस्या आउँदा बैंकको समग्र वित्तीय स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसै गरी 13मा आयात प्रतिस्थापन खोल्दा तलका मध्ये कुन पक्ष प्रदान गरिनु हुँदैन? एमा आयातकर्ता फर्म कम्पनी, बीमा चाहिँ प्रतिस्थापन गर्ने बैंक, सीमा नेपाल राष्ट्र बैंक, डीमा निर्यातकर्ता फर्म कम्पनी। सही उत्तर रहेको छ सी नेपाल राष्ट्र बैंक। आयात प्रतिस्थापन भनेको आयातित वस्तुहरूको सट्टा स्वदेशमै उत्पादन गरिएका वस्तुहरूको प्रयोगलाई प्रोत्साहन गर्ने नीति हो। यो आर्थिक नीतिसँग सम्बन्धित विषय हो, जसमा आयातकर्ता, निर्यातकर्ता र वाणिज्य बैंकहरू संलग्न हुन्छन्, तर प्रत्यक्ष रूपमा नेपाल राष्ट्र बैंकले प्रतिस्थापन खोल्ने कार्य गर्दैन। त्यसै गरी 14मा रहेको छ ओपन मार्केट अपरेसन तलका मध्ये कुन नीतिमा प्रयोग गर्ने उपकरण हो भनेको छ। एमा मौद्रिक, बीमा चाहिँ वित्तीय, सीमा औद्योगिक, डीमा आर्थिक। यसको सही उत्तर रहेको छ ए मौद्रिक है साथीहरू। त्यस खुल्ला बजार सञ्चालन ओपन मार्केट अपरेसन केन्द्रीय बैंकले मौद्रिक नीति लागू गर्न प्रयोग गर्ने एक प्रमुख उपकरण हो, जसमा सरकारी धितोपत्रको खरिद बिक्री गरी बजारमा तरलतालाई नियन्त्रण गरिन्छ। त्यसै गरी 15मा ऋणको भुक्तानीमा गर्न नसकिने कुराको कर बढी जिम्मेवारी हुन्छ है। यसको सही उत्तर रहेको छ वित्तीय। यो प्रश्न अलि अस्पष्ट छ, तर सामान्यतया ऋणको भुक्तानीमा चाहिँ असमर्थताले वित्तीय जिम्मेवारी बढाउँछ। यस्तै वित्तीय परिणाममा चाहिँ के गर्छ त साथीहरू, असर पार्छ। त्यसै 16मा नेपालको सन्दर्भमा आर्थिक विकासको प्रमुख सूचकको रूपमा कुल ग्रास उत्पादन जिडिपीको वृद्धि दरलाई कुन अवधिमा विश्लेषण गरिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ त्रैमासिक र वार्षिक। नेपालमा कुल ग्रास उत्पादन जिडिपीको वृद्धि दर प्राय त्रैमासिक र वार्षिक रूपमा विश्लेषण तथा प्रकाशन गरिन्छ। त्यसै गरी 17 नम्बरमा आर्थिक सर्वेक्षण 2079-80 अनुसार आर्थिक वर्ष 79-80 को फागुन मसान्तसम्म कुन निकासी प्रतिफलले कति वृद्धि भएको छ भनेको छ। यसको सही उत्तर रहेको छ 67। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 79-80 को फागुन मसान्तसम्म चालु ट्रान्सफर आय विप्रेषण आप्रवाहको अनुपात 67.49% वृद्धि भएको छ। त्यसैले यहाँ दिएको अप्सनमध्ये कुन हुन्छ त सही डी। त्यसै गरी प्रश्न नम्बर 18मा नेपाल राष्ट्र बैंकले जारी गरेको जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्थापनमा कतिवटा जोखिमको वर्गीकरण गर्ने व्यवस्था रहेको छ। यसको सही उत्तर रहेको छ साथीहरू, नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन तथा जोखिम व्यवस्थापन सम्बन्धी निर्देशिका विभिन्न प्रकारका जोखिमहरू जस्तै ऋण जोखिम, सञ्चालन जोखिम, बजार जोखिम, तरलता जोखिम, रणनीतिक जोखिम, ख्याति जोखिम आदिलाई वर्गीकरण गरी व्यवस्थापन गर्ने प्रावधान रहेको छ। यसको सही सङ्ख्याका लागि आधिकारिक निर्देशिका हेर्नुपर्ने हुन्छ। ठ्याक्कै यो चाहिँ थाहा भएन, यसलाई चाहिँ अप्सनमा राख्नु होला साथीहरू है। त्यसै गरी प्रश्न नम्बर 19मा नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिले बैंकको कुन कार्यलाई अनिवार्य रूपमा चाहिँ आवधिक मूल्याङ्कन गर्नुपर्छ? यसको सही उत्तर रहेको छ ए, देशको मौद्रिक र आर्थिक अवस्थाको मूल्याङ्कन। नेपाल राष्ट्र बैंकको प्रमुख कार्यहरूमध्ये एक देशको मौद्रिक र आर्थिक अवस्थाको नियमित मूल्याङ्कन गर्नु हो, जसले मौद्रिक नीति निर्माण र कार्यान्वयनमा सहयोग गर्दछ। त्यसरी प्रश्न नम्बर 20मा रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम नेपाल राष्ट्र बैंकको उद्देश्य दिएका मध्ये कुन होइन भनेको छ। यसको सही विकल्प हुन्छ डी, आर्थिक विकास गर्ने। नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्यहरूमा मुख्य स्थिरता कायम गर्ने, भुक्तानी प्रणालीलाई चाहिँ सुदृढता गर्ने, त्यसै गरी वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने है साथीहरू, त्यसै र गरी विदेशी विनिमय नीति निर्माण गर्ने पर्छन्। आर्थिक विकासमा सहयोग पुर्याउने यसको अप्रत्यक्ष भूमिका हो, तर प्रत्यक्ष उद्देश्य ऐनमा उल्लेखित मुख्य उद्देश्यहरूमध्ये पर्दैन। त्यसै गरी प्रश्न नम्बर 21मा वाणिज्य बैंकको स्थापना गर्न आवश्यक न्यूनतम पुँजी कति हो भन्छ। यसको सही उत्तर रहेको छ 8 अर्ब। नेपाल राष्ट्र बैंकको पछिल्लो व्यवस्था अनुसार वाणिज्य बैंक स्थापना गर्न आवश्यक न्यूनतम चुक्ता पुँजी 8 अर्ब रुपियाँ रहेको छ। त्यसै गरी 22मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभाले सञ्चालकको नियुक्ति गर्ने व्यवस्था रहेको छ। वार्षिक साधारण सभा है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालकको नियुक्ति वार्षिक साधारण सभाले गर्दछ, जहाँ सेयर धनीहरूले मतदान गर्दछन्। त्यसै गरी प्रश्न नम्बर 23मा वाणिज्यिक पुँजीमा तलका मध्ये कुन पर्दैन? यसको सही रहेको छ अन्य पुँजी अन्तर्गत डिबेन्चर पर्दैन। वाणिज्यिक पुँजीमा मुख्यतया चुक्ता पुँजी, जगेडा, कोष, सञ्चित नाफा, नोक्सान र फिर्ता नहुने प्राथमिकता सेयर पर्छन्। डिबेन्चर ऋण उपकरण हुन् र पुँजीको रूपमा गणना हुँदैनन्। त्यसै गरी 24मा वास्तविक धनीको परिभाषामा तलका मध्ये कुन पर्दैन भनेको छ। डी, संस्थाको कारोबारमा भाग नपर्ने व्यक्तिलाई चाहिँ वास्तविक धनीको परिभाषाका तलका मध्येमा चाहिँ राखिँदैन। वास्तविक धनी भनेको कुनै कम्पनी वा संस्थाको अन्तिम नियन्त्रणमा वा स्वामित्व राख्ने व्यक्ति हो, चाहे त्यो प्रत्यक्ष रूपमा होस् वा अप्रत्यक्ष रूपमा संस्थाको कारोबारमा भाग नपार्ने व्यक्ति वास्तविक धनीको परिभाषामा पर्दैन। त्यसै गरी 25मा ECCDD को पुरा रूप के हो भनेको छ। यसको सही उत्तर रहेको छ ए, इन्हान्स कस्टमर ड्यु डिलिजेन्स हुन्छ। त्यसै गरी ECCD को पुरा रूप चाहिँ इन्हान्स कस्टमर ड्यु डिलिजेन्स हो। यो चाहिँ वित्तीय संस्थाहरूले उच्च जोखिमको ग्राहकहरूको पहिचान र प्रमाणीकरणका लागि अपनाइने थप कडा प्रक्रिया हो, जसले सम्पत्ति शुद्धिकरण र आतङ्ककारी वित्तीयकरण रोकथाममा चाहिँ मद्दत गर्छ। त्यसैगरी 26मा सूचना सङ्कलन ग्राहक वास्तविक धनी वा कारोबारका सम्बन्धमा कति समयमा अनुमान गर्नुपर्छ भनेको छ। एमा 1 हप्ता, बीमा चाहिँ 1 महिना, सी वार्षिक, डीमा चाहिँ 6 महिना। यसको सही उत्तर रहेको छ सी वार्षिक। त्यसैगरी स्पष्टीकरण, सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा निर्देशिकाहरू अनुसार वित्तीय सम्पदाहरूले ग्राहक तथा वास्तविक धनीको विवरण केवाइसीको नियमित रूपमा अद्यावधिक तथा पुनरावलोकन गर्नुपर्छ, जुन सामान्यतया वार्षिक रूपमा हुन्छ वा आवश्यकता अनुसार छोटो अवधिमा पनि गर्न सकिन्छ। त्यसैगरी 27मा बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार चेक अनादरको सुरुको कारबाही कुन अदालतले गर्दछ? यसको सही उत्तर रहेको छ सी जिल्ला अदालत है। स्पष्टीकरण, बैंकिङ्ग कसुर तथा सजाय ऐन 2064 अनुसार चेक अनादर सम्बन्धी मुद्दाको सुरुको कारबाही जिल्ला अदालतले गर्दछ। त्यसैगरी 28मा नेपालमा डिजिटल बैंकिङ्ग प्रोडक्टहरूमा टु फ्याक्टर अथेन्टिकेसन 2FA को प्रयोग किन अनिवार्य गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ साइबर सुरक्षा र अनधिकृत पहुँच रोक्नलाई है। अब 2FA डिजिटल बैंकिङ्ग कारोबारहरूमा साइबर सुरक्षा सुदृढ गर्न र अनधिकृत पहुँच रोक्नका लागि अनिवार्य गरिएको हो। यसले प्रयोगकर्ताको पहिचान पुष्टि गर्न दुई भिन्न प्रमाणीकरण विधिहरू प्रयोग गर्छ। त्यसैगरी प्रश्न नम्बर 29मा नेपालमा वाणिज्य चालु खाताको प्रमुख विशेषता निम्नमध्ये कुन हो भनेको छ। शून्य प्राप्त गर्न। वाणिज्य चालु खाता मुख्यतया व्यावसायिक कारोबारका लागि खोलिन्छ र यसमा प्राय कुनै ब्याज दिँदैन वा न्यूनतम ब्याजदर हुन्छ। यसको मुख्य उद्देश्य बारम्बार रकम जम्मा गरेर निकाल्ने सुविधा प्रदान गर्नु हो। त्यसैगरी प्रश्न नम्बर 30मा बैंक तथा वित्तीय संस्थाले एस्क्रो अकाउन्ट कुन प्रयोजनका लागि खोल्छन् है? यसको सही उत्तर रहेको छ सी भविष्यको भुक्तानीका लागि पैसा सुरक्षित राख्न। त्यसैगरी एस्क्रो अकाउन्ट एक तेर्सो पक्ष बैंकद्वारा आयोजित खाता हो जसमा दुई पक्ष बीचको कारोबार सुरक्षित रूपमा पुरा नभएसम्म रकम जम्मा गरी राखिन्छ। यसले भविष्यमा हुने भुक्तानीलाई सुरक्षित राख्छ। त्यसैगरी प्रश्न नम्बर 31मा रहेको छ नेपालमा विद्युतीय चेक क्लियरिङ प्रणाली सुरु गर्ने संस्था कुन हो भनेको छ। ए नेपाल राष्ट्र bank, B Nepal clearing house limited, C Nepal bank limited, D real time gross settlement. यसको सही उत्तर रहेको छ साथीहरू नेपाल क्लियरिङ हाउस लिमिटेड। त्यसैगरी स्पष्टीकरण, नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL ले नेपालमा विद्युतीय चेक क्लियरिङ प्रणाली सञ्चालन गर्दछ। त्यसैगरी 32मा चेक प्रमाणीकरणको प्रक्रिया डिजिटल माध्यमबाट छिटो र छरितो रूपमा सम्पन्न गर्न कुन प्रणालीको प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ डी इलेक्ट्रोनिक चेक क्लियरिङ ECC को प्रयोग गरिन्छ। त्यसैगरी 33मा नेपाल राष्ट्र बैंकमा 30 दिनसम्म निक्षेपमा नराखेमा त्यस्तो कर्जालाई दिएको मध्ये कुन वर्गीकरणमा राखिन्छ? कमसल है। नेपाल राष्ट्र बैंकको निर्देशनअनुसार भाका नागेको 1 दिनदेखि 90 दिनसम्मको कर्जालाई कमसल कर्जाको रूपमा चाहिँ वर्गीकरण गरिन्छ। त्यसैगरी 34मा निक्षेप तथा कर्जा सुरक्षण कोषद्वारा सञ्चालित निक्षेप बिमा आयोजनामा चाहिँ निक्षेप सुरक्षणको अधिकतम सीमा कति कायम गरिएको छ भन्छ। यसको सही उत्तर रहेको छ डी प्रत्येक तथा वित्तीय संस्थाप्रति व्यक्ति रु 5 लाख भनेर हामीले बुझ्नुपर्छ। निक्षेप तथा कर्जा सुरक्षण कोषद्वारा सञ्चालित निक्षेप बिमा योजना अन्तर्गत प्रत्येक निक्षेपकर्ताको प्रत्येक बैंक वा वित्तीय संस्थामा अधिकतम रु 5 लाखसम्मको चाहिँ निक्षेप सुरक्षण गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 35मा नेपाल नोट निष्कासन गर्ने पहिलो संस्था कुन हो? है, नेपालमा चाहिँ नोट निष्कासन गर्ने पहिलो संस्था कुन हो त? सदर मुलुकी खाना। नेपालमा कागजी नोटको प्रचलन विक्रम सम्वत 2002 साल असोज 1 गतेदेखि सुरु भएको थियो। त्यसबेला नेपाल राष्ट्र बैंकको स्थापना भएको थिएन। त्यस समयमा सदर मुलुकी खानाले सरकारी ढोकुटी र वित्तीय कारोबारको व्यवस्थापन गर्ने निकायको रूपमा काम गर्दथ्यो। त्यसैले नेपालमा पहिलो पटक कागजी नोट निष्कासन गर्ने अधिकार र जिम्मेवारी सदर मुलुकी खानालाई दिएको थियो। यी नोटहरूमा सदर मुलुकी खानाका खजान्ची अर्थात् ढुकुटीका प्रमुखहरूको हस्ताक्षर हुने गर्दथ्यो। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएपछि मात्र नोट निष्कासन गर्ने अधिकार राष्ट्र बैंकमा हस्तान्तरण भयो। राष्ट्र बैंकले भने विक्रम सम्वत 2013 साल फागुन 7 गतेदेखि आफ्नै हस्ताक्षरमा नोट निष्कासन गर्न थालेको हो। त्यसैगरी प्रश्न 36मा नेपालमा बैंकिङ्ग क्षेत्रको आधुनिकीकरणले कुन प्रविधिको प्रयोगले ठूलो परिवर्तन ल्याएको छ भनेको छ। ए कोर बैंकिङ्ग सफ्टवेयर भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 37मा आन्तरिक नियन्त्रणमा प्रणालीको चाहिँ कोसो फ्रेमवर्कमा तलको मध्ये कुन क्रियाकलाप पर्दैन? ए रेभिन्यू इन्हान्समेन्ट है। कोसो को पाँचवटा मुख्य घटकहरूमा नियन्त्रण वातावरण, जोखिम मूल्याङ्कन, नियन्त्रण गतिविधि, सूचना र सञ्चार, त्यसै गरी अनुगमन गतिविधिहरू पर्छन् र राजस्व वृद्धि यसको प्रत्यक्ष घटक होइन। त्यसै गरी 38मा आन्तरिक लेखा परीक्षणको प्रतिवेदन कसलाई बुझाइन्छ भनेको छ है। यसको सही उत्तर रहेको छ कम्पनीको व्यवस्थापन वा सञ्चालक समिति। आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्य कम्पनीको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता मूल्याङ्कन गर्नु र व्यवस्थापनलाई चाहिँ सुधारका लागि सुझाव दिनु हो। त्यसैले यसको प्रतिवेदन सिधै कम्पनीको व्यवस्थापन वा सञ्चालक समितिलाई बुझाइन्छ। त्यसरी 39मा चाहिँ आन्तरिक नियन्त्रणको प्रमुख उद्देश्य के हो भनेको छ। यसको सही उत्तर रहेको छ त्रुटि र अनियमितता रोक्नु है। आन्तरिक नियन्त्रण प्रणालीको प्रमुख उद्देश्य सङ्गठनका कार्य सञ्चालनमा दक्षता र प्रभावकारिता ल्याउनु, वित्तीय प्रतिवेदनको विश्वसनीयता सुनिश्चित गर्नु, नियमन र कानुनको पालना गराउनु र सम्पत्तिको सुरक्षाका साथै त्रुटि है इरर र अनियमितताहरूलाई रोक्नु अथवा पत्ता लगाउनु हो। त्यसै गरी प्रश्न नम्बर 40मा रहेको छ साथीहरू, नगद प्रवाह विवरणको प्रमुख खण्डमा पर्ने विवरण कुन होइन भनेको छ। यसको सही उत्तर रहेको छ है बी। सही उत्तर रहेको छ बी। ठिक छ साथीहरू, ऋण तथा अनुदानको नगद प्रवाह। नगद प्रवाह विवरणमा चाहिँ मुख्य तीन खण्डहरू हुन्छन्, सञ्चालक क्रियाकलाप, लगानी क्रियाकलाप र वित्तीय क्रियाकलापबाट हुने नगद प्रवाह। ऋण तथा अनुदान वित्तीय क्रियाकलाप अन्तर्गत पर्न सक्छ, तर यो छुट्टै प्रमुख खण्ड भने होइन। त्यसै गरी प्रश्न नम्बर 41मा रहेको छ, तलको मध्ये कुन कारोबार अन्य विवरणमा प्रस्तुत गरिन्छ भनेको छ, जस अन्तर्गत यसको सही उत्तर रहेको छ कस्ट अफ गुड्स सोल्ड भनेर, गुड्स सोल्ड, जस अन्तर्गत आय विवरणले एक निश्चित अवधिमा कम्पनीको आम्दानी र खर्चहरू देखाउँछ। बिक्री गरिएको सामानको लागत र आम्दानी घटाउन प्रयोग गरिने एक प्रमुख खर्च हो। सेयर क्यापिटल, अकाउन्ट रिसिभेबल र मेसिनरी इन स्टक वित्तीय स्थिति विवरणमा देखिन्छन्। त्यसै गरी 42मा तलका मध्ये कुन विवरणले कम्पनीको वित्तीय स्थिति देखाउँछ है? यसको सही उत्तर रहेको छ बी ब्यालेन्स सिट। स्पष्टीकरणमा चाहिँ ब्यालेन्स सिट वा वित्तीय स्थिति विवरणले एक निश्चित बिन्दुमा कम्पनीको सम्पत्ति, दायित्व र इक्विटी देखाएर कम्पनीको वित्तीय स्थिति प्रस्तुत गर्दछ। त्यसै गरी 43मा वित्तीय विवरणको आधारभूत घटक तलका मध्ये कुन होइन भनेको छ है, जसको सही उत्तर रहेको छ अडिट रिपोर्ट। त्यसै गरी वित्तीय विवरणको आधारभूत घटकहरूमा नाफा नोक्सान खाता है, ब्यालेन्स सिट, नगद प्रवाह विवरण र इक्विटीमा परिवर्तनको विवरण पर्छन्। लेखा परीक्षण प्रतिवेदन वित्तीय विवरणको एक अंश होइन, तर यो वित्तीय विवरणको विश्वसनीयता प्रमाणित गर्न लेखा परीक्षणद्वारा जारी गरिएको स्वतन्त्र के हो त राय हो भनेर हामीले बुझ्नु पर्छ। त्यसै गरी प्रश्न नम्बर 44मा तलका मध्ये कुन अकाउन्ट हेड सन्तुलन परीक्षणको क्रेडिट पक्षमा देखिन्छ भनेको छ, जस अन्तर्गत सही उत्तर रहेको छ इन्ट्रेस्ट रिसिभ है। इन्ट्रेस्ट रिसिभ चाहिँ के हुन्छ त यस अन्तर्गत पर्छ। सन्तुलन परीक्षणमा चाहिँ आम्दानी र लाभलाई क्रेडिट पक्षमा देखाइन्छ। प्राप्त ब्याज एक आम्दानी हो, त्यसैले यो क्रेडिट पक्षमा चाहिँ देखिन्छ। डिस्काउन्ट अलो खर्च अर्थात् सम्पत्ति खर्चलाई चाहिँ डेबिट पक्षमा चाहिँ देखाइन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 45मा सन्तुलन परीक्षणका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? यसको सही उत्तर रहेको छ सन्तुलन परीक्षण वित्तीय विवरणको एउटा चाहिँ के हो त घटक हो है। सन्तुलन परीक्षण वित्तीय विवरणको आधारभूत घटक होइन, यो लेजर खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिएको मध्यवर्ती विवरण जसको आधारमा वित्तीय विवरण तयार गरिन्छ। यो आफैमा वित्तीय विवरणको एक भाग होइन। त्यसै गरी प्रश्न नम्बर 46मा सन्तुलन परीक्षण किन तयार गरिन्छ? यसको सही उत्तर रहेको छ बी खाता लेखाको अङ्कगणितीय शुद्धता जाँच गर्नको लागि। त्यसै गरी 47मा बुक किपिङ र अकाउन्टिङ बिचको प्रमुख भिन्नता के हो भनेको छ। बुक किपिङ आर्थिक कारोबारको अभिलेख राख्ने प्रक्रिया भने अकाउन्टिङ विश्लेषण र व्याख्या हो है साथीहरू। त्यसैगरी 48मा दोहोरो लेखा प्रणालीको विशेषता तल दिएको मध्ये कुन होइन भनेको छ। पुरानो लेखा प्रणाली। दोहोरो लेखा प्रणाली आधुनिक लेखा प्रणालीको आधारशिला हो र यो विश्वव्यापी रूपमा सबैभन्दा बढी प्रयोग हुने प्रणाली हो। यो कुनै पुरानो प्रणाली होइन, बरु यसको उत्पत्ति पुरानो भए पनि यसको सिद्धान्त र प्रयोग आधुनिक युगमा पनि उत्तिकै सान्दर्भिक छ। यसको मुख्य विशेषता हरेक कारोबारको दुई पक्षीय र बराबर असर हुनु हो। त्यसैगरी प्रश्न नम्बर 49मा दोहोरो लेखा प्रणाली अवलम्बन गर्नुको फाइदा कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ धेरै खाताहरू आवश्यक पर्छ। दोहोरो लेखा प्रणालीको फाइदाहरूमा व्यवसायको समग्र वित्तीय अवस्था देखाउनु, त्रुटि र गल्तीहरू पत्ता लगाउन सहयोग गर्नु र यो सबै प्रकारका संस्थाहरूमा उपयोग हुनुपर्दछ। यद्यपि यसमा धेरै खाताहरू आवश्यक पर्नु यसको फाइदा नभई यसको एउटा विशेषता हो, जसले विस्तृत अभिलेखाङ्कनको लागि आवश्यक पर्ने संरचनालाई चाहन्छ। यसको फाइदाको रूपमा हेरिँदैन भनेर हामीले यसलाई फाइदाको रूपमा हेरिँदैन भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 50मा चाहिँ दोहोरो लेखा प्रणाली अवलम्बन गर्नुको फाइदा कुन होइन भनेको छ। धेरै खाताहरू आवश्यक पर्छ है। यसको सेम प्रश्न चाहिँ रिपिट भएछ साथीहरू है। अब हामी 50वटा के त अब्जेक्टिभ क्वेसन अन्तर्गत हामी चाहिँ प्रवेश गरेर ती 50वटा अब्जेक्टिभ क्वेसनलाई सकेको छौँ, जसमध्ये 49वटा चाहिँ अब्जेक्टिभ क्वेसन चाहिँ है भयो। एउटा प्रश्न चाहिँ छुटेछ साथीहरू, हेर्नुहोला कुन प्रश्न छुटेको रहेछ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। त्यसै गरी अब लोकसेवा आयोग नेपाल बैंक लिमिटेड चौथो सहायक पदको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षा विषयगत है, अगाडिको चाहिँ 50वटालाई 45 मिनटमा भ्याउनु पर्थ्यो भने बाँकी विषयगतलाई 1 घन्टा 45 सरी 1 घन्टा 15 मिनटमा है त साथीहरू, 1 घन्टा 15 मिनटमा चाहिँ यहाँहरूले भ्याउनु पर्नेछ है साथीहरू। ओके, खमा मौद्रिक नीति र वित्तीय नीतिबीच के फरक छ व्याख्या गर्नुहोस् भनेको छ। मौद्रिक नीति भन्नाले मौद्रिक देशको केन्द्रीय बैंक नेपालमा नेपाल राष्ट्र बैंकद्वारा मुद्रा आपूर्ति, ब्याज दर र ऋणको चाहिँ उपलब्धि नियन्त्रण गरी आर्थिक स्थायित्व कायम गर्न, मूल्य वृद्धि नियन्त्रण गर्न, आर्थिक वृद्धि प्रवर्धन गर्न अपनाइने नीतिगत उपायहरूलाई बुझिन्छ। यसको मुख्य उद्देश्य मूल्य स्थायित्व कायम गर्नु हो। त्यसै गरी वित्तीय नीति भन्नाले सरकारले देशको आर्थिक गतिविधिहरूलाई प्रभावित पार्नका लागि आफ्नो आम्दानी, कर र खर्च, सरकारी व्ययलाई व्यवस्थापन गर्ने नीतिलाई बुझिन्छ। यसको मुख्य उद्देश्य आर्थिक वृद्धि, रोजगारी सिर्जना, आय विवरणमा समानता ल्याउनु हो। मुख्य विशेषताहरू जस्तो परिभाषाका आधारमा मुद्रा आपूर्ति र ब्याजदर नियन्त्रण, यता चाहिँ वित्तीय नीतिमा चाहिँ सरकारी आम्दानी र खर्चको व्यवस्थापन हो। सञ्चालक निकाय चाहिँ केन्द्रीय बैंक हो, नेपाल राष्ट्र बैंक, सरकार अर्थ मन्त्रालयले सञ्चालन गर्ने गर्छ। अर्थात् मुख्य उद्देश्य भनेको मूल्य स्थायित्व, मुद्रा स्फीति नियन्त्रण गर्ने, त्यसै गरी आर्थिक वृद्धि, रोजगारी सिर्जना, आय समानता कायम गर्ने काम गर्छ। उपकरणहरू बैंक दर, खुल्ला बजार कारोबार, अनिवार्य नगद अनुपात, पुनर्कर्जा, त्यसै कर दर, सरकारी खर्च, सार्वजनिक ऋणहरू यस अन्तर्गत पर्छन्। प्रभावमा चाहिँ ब्याज दर, लगानी, मुद्रास्फीतिमा है, त्यसै कुल माग, उत्पादन, रोजगारीमा हुने गर्दछ। त्यसै गरी विशेषतामा चाहिँ मौद्रिक नीति, यो चाहिँ के हो त वित्तीय नीति हो। लचकताका अनि यो कस्तो हुन्छ त विशेषता अन्तर्गत चाहिँ प्रत्यक्ष प्रभाव हुन्छ, प्रत्यक्ष प्रभाव यसमा पनि परिरहेको हुन्छ। त्यसै गरी लचकताको आधारमा चाहिँ तुलनात्मक रूपमा छिटो र लचिलो हुन्छ, राजनीतिक प्रक्रियाका कारण ढिलो र कम लचिलो हुन्छ। दायित्व वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, समग्र आर्थिक विकास र सामाजिक कल्याण चाहिँ सुनिश्चित गर्ने रहेको छ। यसरी हामीले चाहिँ के गर्न सक्छौँ त साथीहरू, मौद्रिक नीति र वित्तीय नीतिहरूको फरक चाहिँ यसरी छुट्याउन सक्छौँ। अब दुईमा रहेको छ पछिल्लो समय बढी प्रचलनमा रहेको डिजिटल बैंकिङका जोखिमहरू औँलाउँदै ती जोखिम कम गर्ने अवलम्बन गर्न सकिने उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। डिजिटल बैंकिङले वित्तीय सेवाहरूमा पहुँच सहज बनाएको छ, तर यसको केही जोखिमहरू पनि छन् है। डिजिटल बैंकिङका प्रमुख जोखिमहरू साइबर आक्रमण र ह्याकिङ। ह्याकरहरूले बैंकको प्रणाली वा ग्राहकको खातामा पहुँच प्राप्त गरी वित्तीय ठगी गर्न सक्छन्। डाटा चोरी र गोपनीयताको उल्लङ्घन, ग्राहकको व्यक्तिगत र वित्तीय जानकारी चोरी हुन सक्छ, जसले गोपनीयताको जोखिम बढाउँछ। त्यसैगरी फिसिङ र ठगी, नक्कली वेबसाइट, इमेल वा सन्देश मार्फत ग्राहकको संवेदनशील जानकारी, पासवर्ड, पिन प्राप्त गर्ने प्रयास हुन सक्छ। प्राविधिक त्रुटि, प्रणाली विफलता आउन सक्छ है साथीहरू।
जसमा सर्भर डाउन हुने, सफ्टवेयरमा चाहिँ समस्या आउने, नेटवर्कमा चाहिँ अवरोध आउने जस्ता कारणले सेवा अवरोध हुन सक्छ। त्यसै गरी कानुनी र नियामक जोखिम हुन सक्छ। डिजिटल कारोबारसँग सम्बन्धित स्पष्ट कानुन र नियमहरूको अभाव वा अपर्याप्तता हुन सक्छ। त्यसै गरी मानवीय त्रुटि, ग्राहक वा बैंकको कर्मचारीबाट हुने गल्तीका कारण गलत कारोबार वा सुरक्षा जोखिम उत्पन्न हुन सक्छ। त्यसै गरी मालवेयर र भाइरस आक्रमण, ग्राहकका उपकरणहरूमा मालवेयर वा भाइरस प्रवेश गरी जानकारी चोरी गर्ने वा प्रणालीमा चाहिँ क्षति पुर्याउने हुन सक्छ। जोखिम कम गर्न अवलम्बन गर्न सकिने उपायहरू: बलियो सुरक्षा प्रणाली, बैंकहरूको फायरवल, एन्क्रिप्सन, घुसपैठ पत्ता लगाउने प्रणाली, IDS र एन्टिभाइरस सफ्टवेयर जस्ता अत्याधुनिक सुरक्षा प्रविधिहरू प्रयोग गर्नुपर्छ। बहुकारक प्रमाणीकरण, मल्टिफ्याक्टर अथेन्टिकेसन MFA, login गर्दा पासवर्डका अतिरिक्त OTP, fingerprint वा अन्य बायोमेट्रिक प्रणालीहरूको प्रमाणीकरणहरूको प्रयोगलाई चाहिँ अनिवार्य बनाउने। त्यसै गरी नियमित सुरक्षा अडिट र भेदन परीक्षण भन्छ, पेनिट्रेसन टेस्टिङ, प्रणालीको कमजोरी पत्ता लगाउन र समयमै सुधार गर्न नियमित रूपमा सुरक्षा अडिट तथा भेदन परीक्षण गर्ने। त्यसै गरी कर्मचारी र ग्राहक सचेतना, बैंकका कर्मचारी र ग्राहकहरूलाई डिजिटल सुरक्षा, फिसिङ, मालवेयर र अन्य ठगीका तरिकाहरूबारे नियमित रूपमा तालिम र सचेतना कार्यक्रम सञ्चालन गर्ने। त्यसै गरी डाटा इन्क्रिप्सन, ग्राहकको चाहिँ संवेदनशील डाटालाई ट्रान्समिसन र भण्डारण दुवै अवस्थामा इन्क्रिप्ट गर्ने। त्यसै घटना प्रतिक्रिया योजना, साइबर आक्रमण वा सुरक्षा उल्लङ्घनको अवस्थामा तत्काल प्रतिक्रिया दिन र क्षति न्यूनीकरण गर्न विस्तृत योजना तयार गर्ने। त्यसै गरी नियामक फ्रेमवर्कको सुदृढीकरण, डिजिटल बैंकिङसँग सम्बन्धित कानुन र नियमहरूलाई अध्यावधिक गर्ने र प्रभावकारी कार्यान्वयन गर्ने। त्यसै गरी लेनदेनको अनुगमन गर्ने, शङ्कास्पद लेनदेनहरूको लागि स्वचालित अनुगमन प्रणाली लागू गर्ने र असामान्य गतिविधिहरू पत्ता लाग्ने बित्तिकै ग्राहकलाई सूचित गर्ने हुन सक्छ। त्यसै गरी सफ्टवेयर अपडेट र प्याचिङ, बैंकका प्रणाली र ग्राहकका उपकरणहरूमा प्रयोग हुने सफ्टवेयरलाई नियमित रूपमा चाहिँ अद्यावधिक गर्ने र सुरक्षा प्याचहरू लागू गर्ने हुन सक्छ। त्यसै गरी 3मा चाहिँ निक्षेप खाताका मुख्य प्रकार उल्लेख गरी तिनको विशेषताहरू वर्णन गर्नुहोस् भनेको छ। बैंक तथा वित्तीय संस्थाका निक्षेप खाताहरू ग्राहकको आवश्यकता अनुसार विभिन्न प्रकारका हुन्छन्। मुख्य निक्षेप खाताहरू निम्नानुसार छन्, जसमा निक्षेप खाताका मुख्य प्रकारहरू अन्तर्गत बचत खाता, यो व्यक्तिगत बचतलाई प्रोत्साहन गर्न खोलिने खाता हो है। चल्ती खाता, यो मुख्यतया व्यवसायी र ठुलो कारोबार गर्ने व्यक्ति वा संस्थाका लागि खोलिने खाता हो। त्यसै गरी मुद्दती खाता, यो निश्चित अवधिका लागि ठुलो रकम जम्मा गरी बढी ब्याज कमाउन चाहने ग्राहकका लागि उपयुक्त खाता हो। तिनका विशेषता अन्तर्गत बचत खाता भनेको उद्देश्य व्यक्तिगत बचतलाई प्रोत्साहन गर्ने, ब्याज यसमा चाहिँ सामान्यतया कम ब्याज दर प्रदान गरिन्छ। ब्याज दैनिक मौजदातमा गणना गरी त्रैमासिक वा मासिक रूपमा भुक्तानी गरिन्छ। त्यसै गरी निकासी अन्तर्गत आवश्यकता अनुसार जति पटक पनि रकम जम्मा गर्न र झिक्न सकिन्छ, तर दैनिक वा साप्ताहिक निकासीको सीमा तोकिएको हुन सक्छ। तरलताको कुरा गर्दा यसमा उच्च तरलता हुन्छ, जसले गर्दा ग्राहकले सजिलै रकम झिक्न सक्छन्। चेक सुविधा, सामान्यतया चेक बुक सुविधा उपलब्ध हुन्छ। न्यूनतम मौजदात, केही बैंकले न्यूनतम मौजदात राख्नुपर्ने शर्त राख्न सक्छन्। त्यसै गरी खमा चल्ती खाता, उद्देश्य दैनिक ठुलो कारोबार गर्ने व्यवसायी, कम्पनी वा संस्थाहरूका लागि ब्याज, यसमा सामान्यतया कुनै ब्याज प्रदान गरिँदैन वा नगण्य ब्याज दर हुन्छ। निकासी रकम जम्मा गर्न र झिक्न कुनै सीमा हुँदैन, जतिपटक पनि कारोबार गर्न सकिन्छ। तरलता, यसमा अत्याधिक तरलता आउँछ। चेक सुविधा, अनिवार्य रूपमा चेकबुक सुविधा उपलब्ध हुन्छ। ओभरड्राफ्ट सुविधा, ग्राहकको आवश्यकता अनुसार ओभरड्राफ्ट खातामा भएको भन्दा बढी रकम झिक्न मिल्ने सुविधा उपलब्ध हुन सक्छ। न्यूनतम मौजदातको कुरा गर्दा प्राय उच्च न्यूनतम मौजदात कायम राख्नुपर्ने हुन्छ। त्यसै गमा चाहिँ मुद्दती खाता, यसको उद्देश्य निश्चित अवधिका लागि ठुलो रकम जम्मा गरी बढी ब्याज कमाउन। ब्याज यसमा अन्य खाताको तुलनामा उच्च ब्याज दर प्रदान गरिन्छ, जुन रकम जम्मा गर्ने अवधि अनुसार फरक हुन्छ। निकासी निश्चित अवधि जस्तै 6 महिना, 1 वर्ष, 5 वर्ष पुरा नभएसम्म रकम झिक्न मिल्दैन। अवधि अगावै रकम झिकेमा दण्डस्वरूप र कम ब्याज वा कुनै ब्याज नदिन पनि सकिन्छ। त्यसै गरी तरलता, यसमा चाहिँ तरलता कम हुन्छ। चेक सुविधा, चेक बुक सुविधा उपलब्ध हुँदैन। ऋण सुविधाको कुरा गर्दा मुद्दती रसिद धितो राखेर ऋण लिन सकिन्छ। नवीकरण अवधि समाप्त भएपछि खाता स्वतः नवीकरण हुने वा ग्राहकको इच्छा अनुसार नवीकरण गर्न सकिने सुविधा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा बैंक तथा वित्तीय संस्थाहरूद्वारा लगानी भएका कर्जाहरू असुलीमा समस्या देखिएर नन पर्फर्मिङ लोन एनपिएल बढेको अवस्थामा कर्जा लगानी गर्दा अपनाउनु पर्ने सावधानीहरू उल्लेख गर्नुहोस् भनेको छ। नन पर्फर्मिङ लोन एनपिएल वा निष्क्रिय कर्जा भन्नाले बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाको सावा वा ब्याज निश्चित समय सामान्यतया 90 दिनभन्दा बढी अवधिसम्म असुल हुन नसकेको अवस्थालाई चाहिँ बुझिन्छ। एनपिएल बढ्दा बैंकको नाफा घट्छ र वित्तीय स्थायित्वमा असर पर्छ। एनपिएल बढ्न नदिन कर्जा लगानी गर्दा निम्न सावधानीहरू अपनाउनुपर्छ। कर्जा लगानी गर्दा अपनाउनु पर्ने सावधानीहरू जस्तो कठोर कर्जा विश्लेषण है, 5 Cs यसको चाहिँ विश्लेषण, कर्जा आवेदकको चाहिँ क्षमता, पुँजी र चरित्र, धितो र अवस्थाको गहन विश्लेषण गर्ने। त्यसरी वित्तीय अवस्थाको मूल्याङ्कन, आवेदकको आम्दानी, खर्च, सम्पत्ति दायित्व र नगद प्रवाहको विस्तृत आवेदन गर्ने, अध्ययन गर्ने। त्यसै गरी व्यवसायको सम्भाव्यता अध्ययन, कर्जा लिने व्यवसायको बजार व्यवस्थापन, नाफा र भविष्यको सामान्य सम्भाव्यताको मूल्याङ्कन गर्ने गर्नुपर्छ। त्यसै गरी प्राप्त धितो, प्रस्तावित धितोको बजार मूल्य, कानुनी वैधानिकता र तरलताको उचित मूल्याङ्कन गर्ने, धितोको सुरक्षा र बिमा सुनिश्चित गर्ने, धितोको आवधिक मूल्याङ्कन गरी त्यसको मूल्यमा आएको परिवर्तनको आधारमा थप धितो माग गर्ने वा कर्जाको सीमा समायोजन गर्ने। त्यसै गरी उचित ब्याजदर र भुक्तानीको तालिका, ग्राहकको भुक्तानी क्षमता अनुसार उपयुक्त ब्याजदर र किस्ता तालिका निर्धारण गर्ने, ब्याजदर परिवर्तनशील भएमा ग्राहकलाई त्यसको जोखिमबारे चाहिँ स्पष्ट जानकारी दिने, कर्जाको उद्देश्य र उपयोगिताको अनुगमन, कर्जा जुन उद्देश्यका लागि प्रवाह गरिएको हो सोही उद्देश्यमा प्रयोग भएको छ वा छैन भनी नियमित अनुगमन गर्ने। त्यसै गरी कर्जाको दुरुपयोग हुन नदिन आवश्यक भएमा किस्ताबन्दीमा कर्जा प्रवाह गर्ने। त्यसै गरी कानुनी कागजात र प्रक्रियाको पालना, कर्जा सम्बन्धी सबै कानुनी कागजातहरू, ऋण सम्झौता, धितो लिखित आदि पूर्ण र सही छन् भनी सुनिश्चित गर्ने। त्यसै गरी कर्जा प्रवाह गर्दा बैंकको नीति र नेपाल राष्ट्र बैंकको निर्देशन अनुसारका सबै प्रक्रियाहरू पालना गर्ने, नियमित अनुगमन र सुपरिवेक्षण, कर्जा प्रवाह गरिसकेपछि पनि ग्राहकको वित्तीय अवस्था र व्यवसायको प्रगतिबारे नियमित जानकारी लिने, किस्ता भुक्तानीमा ढिलाइ वा अन्य समस्या देखेमा तत्काल सम्पर्क गरी समाधानका लागि उपाय खोज्ने र आवश्यक परेमा ग्राहकलाई वित्तीय सल्लाह प्रदान गर्ने। त्यसै गरी जोखिम विविधीकरण, एकै क्षेत्र वा एकै प्रकारका ग्राहकहरूमा मात्र ठूलो मात्रामा कर्जा लगानी नगरी विभिन्न क्षेत्र, उद्योग र ग्राहक वर्गमा कर्जा विविधीकरण गर्ने, व्यक्तिगत कर्जा, व्यापारिक कर्जा, कृषि कर्जा, घर कर्जा जस्ता विभिन्न प्रकारका कर्जामा सन्तुलन कायम गर्ने। त्यसै गरी आन्तरिक नियन्त्रण प्रणाली कर्जा प्रवाह प्रक्रियामा आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने। त्यसै गरी कर्जा स्वीकृति, प्रवाह र अनुगमनमा विभिन्न कर्मचारीहरूको संलग्नता, जिम्मेवारीको स्पष्ट विभाजन गर्ने, ग्राहक सम्बन्ध व्यवस्थापन, ग्राहकहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने र उनीहरूका समस्या सुन्ने, समस्यामा परेका ग्राहकहरूलाई पुनर्संरचना वा पुनर्तालिकीकरण जस्ता विकल्पहरू प्रदान गर्ने। यी सावधानीहरूलाई अपनाउन एनपिएलको जोखिम कम गर्न सकिन्छ र बैंकको वित्तीय स्वास्थ्य सुदृढ हुन्छ। पाँचमा चाहिँ ग्रामीण क्षेत्रमा बैंकिङ पहुँच विस्तारका लागि के कस्ता रणनीतिहरू अवलम्बन गरिएका छन् प्रश्न पार्नुहोस् भनेको छ। ग्रामीण क्षेत्रमा बैंकिङ पहुँच विस्तार गर्नु वित्तीय समावेशीकरण, समग्र आर्थिक विकासका लागि महत्त्वपूर्ण छ। नेपालमा यसका लागि विभिन्न रणनीतिहरू अवलम्बन गरिएका छन्, जस्तो शाखा विस्तारको कुरा छ। नेपाल राष्ट्र बैंकले ग्रामीण क्षेत्रमा चाहिँ शाखा विस्तार गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहन गरेको छ। त्यस्तै स्थानीय तहमा कम्तीमा एक वाणिज्य बैंकको शाखा अनिवार्य गर्ने नीति लागू गरिएको छ। त्यसै गरी दुर्गम क्षेत्रमा चाहिँ शाखा खोल्ने बैंकहरूलाई विभिन्न सुविधा र सहुलियत प्रदान गरिन्छ भनेको छ। शाखारहित बैंकिङ, भौगोलिक कठिनाइ भएका स्थानमा बैंकका प्रतिनिधि एजेन्ट मार्फत निक्षेप सङ्कलन, भुक्तानी र रेमिट्यान्स सेवा प्रदान गर्ने। त्यसै गरी मोबाइल फोन वा पिओएस उपकरण प्रयोग गरी वित्तीय कारोबार गर्न सकिने व्यवस्था रहेको छ। मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङको कुरा, स्मार्टफोनको बढ्दो प्रयोगसँगै मोबाइल बैंकिङ एप्स मार्फत रकम स्थानान्तरण, बिल भुक्तानी, ब्यालेन्स जाँच जस्ता सेवाहरू ग्रामीण क्षेत्रमा पनि लोकप्रिय हुँदै गएका छन्। इन्टरनेटको पहुँच भएका स्थानमा इन्टरनेट बैंकिङ सेवाको विस्तार भएको छ। त्यसै गरी वित्तीय साक्षरता कार्यक्रम, ग्रामीण समुदायलाई बचतको महत्त्व, ऋणको सही प्रयोग, डिजिटल बैंकिङका फाइदा र जोखिमबारे सचेत गराउन वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने। नेपाल राष्ट्र बैंक र अन्य वित्तीय संस्थाहरूले यस्ता कार्यक्रम सञ्चालन गर्छन्। लघु वित्तीय संस्थाहरूको भूमिका, ग्रामीण क्षेत्रमा साना कर्जा र बचत सेवामा उपलब्ध गराउनु, लघु वित्तीय संस्थाहरूको महत्त्वपूर्ण भूमिका आउँछ। त्यसै गरी यी संस्थाहरूले विपन्न वर्ग, महिला उद्यमीहरूलाई लक्षित गरी वित्तीय सेवा प्रदान गर्छन्। त्यसै गरी एजेन्ट बैंकिङ, स्थानीय पसल, सहकारी वा अन्य व्यवसायलाई बैंकको एजेन्टको रूपमा काम गर्न अनुमति दिई बैंकिङ सेवाहरू प्रदान गर्ने। यसले बैंकको भौतिक उपस्थिति नभएका स्थानमा पनि सेवा पुर्याउन मद्दत गर्छ। त्यसै गरी सहकारी संस्थाहरूको सहकार्य हुने गर्छ है। त्यसै गरी सरकारी योजना र सहुलियत कर्जाको प्रयोग हुन्छ है। भुक्तानी प्रणालीको आधुनिकीकरण गर्नुपर्ने हुन्छ। त्यसै गरी एटिएम वा पिओएस टर्मिनलको विस्तार गर्ने, ग्रामीण बजार केन्द्रहरूमा एटिएम, पिओएस टर्मिनलहरू स्थापना गरी नगद निकासी र भुक्तानी सेवामा पहुँच बढाउने। यी रणनीतिहरूको संयोजनले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच बढाउन र समग्र आर्थिक गतिविधिहरूलाई प्रोत्साहित गर्न चाहिँ के गर्छ त, मद्दत पुर्याउँछ। त्यसै गरी प्रश्न नम्बर 6 मा हेर्नुहोस् साथीहरू, नेपालको सन्दर्भमा बैंकिङ प्रणालीमा रकम स्थानान्तरण गर्ने विधि प्रकारहरू वर्णन गर्नुहोस् भनेको छ। नेपालमा बैंकिङ प्रणालीमा रकम स्थानान्तरणका लागि विभिन्न सुरक्षित र प्रभावकारी विधिहरू प्रचलनमा छन्। यी विधिहरूले व्यक्ति, व्यवसाय र संस्थालाई सहज रूपमा रकम पठाउन र प्राप्त गर्न मद्दत गर्छन्। मुख्य विधिहरू निम्नअनुसार रहेका छन्। चेक, यो रकम स्थानान्तरणको परम्परागत विधि हो। खातावालाले चेकमा उल्लेख भएको रकम भुक्तानी गर्न बैंकलाई निर्देशन दिन्छ। Cheque clearing house Nepal clearing house limited मार्फत क्लियरिङ भई रकम प्राप्तकर्ताको खातामा जम्मा हुन्छ। यो विधिमा रकम प्राप्त हुन केही समय लाग्न सक्छ, सामान्यतया T+1 वा T+2 दिन। प्रत्यक्ष जम्मा है, कुनै पनि व्यक्तिले बैंकको काउन्टरमा गएर नगद वा चेक मार्फत सिधै अर्को व्यक्तिको खातामा रकम जम्मा गर्न सक्छ। यो तत्काल रकम जम्मा हुने विधि हो। त्यसै गरी इन्टरब्याङ्क भुक्तानी प्रणाली है, जसलाई इन्टरब्याङ्क पेमेन्ट सिस्टम IPS भन्छ। नेपाल क्लियरिङ हाउस लिमिटेडद्वारा सञ्चालित यो प्रणालीले एक बैंकबाट अर्को बैंकमा चाहिँ इलेक्ट्रोनिक माध्यमबाट रकम स्थानान्तरण गर्न सहयोग गर्छ। यो बल्क भुक्तानी जस्तै तलब, पेन्सन र साधारण रकम स्थानान्तरणका लागि प्रयोग हुन्छ। कनेक्ट IPS यसकैको एक अनलाइन प्लेटफर्म हो जसले ग्राहकहरूलाई सिधै आफ्नो बैंक खाताबाट अनलाइन भुक्तानी वा रकम स्थानान्तरण गर्न सक्षम बनाउँछ। त्यसै गरी रियल टाइम ग्रस सेटलमेन्ट भन्छ है, real time gross settlement RTGS, यो ठुलो रकमको भुक्तानी तत्काल वा वास्तविक समय एक बैंकबाट अर्को बैंकमा स्थानान्तरण गर्न प्रयोग गरिने प्रणाली हो। नेपाल राष्ट्र बैंकले सञ्चालन गरेको यो प्रणाली विशेष गरी ठुलो कर्पोरेट लेनदेन, सरकारी भुक्तानी र अन्तर्बैङ्क कारोबारका लागि प्रयोग हुन्छ। यसमा कारोबार तत्काल सेटल हुन्छ र एक पटक सेटल भएपछि रद्द गर्न सकिँदैन। मोबाइल बैंकिङ, स्मार्टफोनमा बैंकको मोबाइल एप प्रयोग गरी रकम स्थानान्तरण गर्न सकिन्छ। यो विधिबाट आफ्नै खाताहरूमा बीच वा अन्य बैंकका खाताहरूमा कनेक्ट IPS वा फोनपे नेटवर्क मार्फत रकम पठाउन सकिन्छ। बिल भुक्तानी, टप अप QR भुक्तानी जस्ता सेवाहरू पनि यसमा उपलब्ध हुन्छन्। त्यसै गरी इन्टरनेट बैंकिङ्ग, कम्प्युटर वा ल्यापटपबाट बैंकको वेबसाइटमा लगइन गरी अनलाइन रकम स्थानान्तरण गर्न सकिन्छ। यो पनि मोबाइल बैंकिङ्ग जस्तै सुविधा प्रदान गर्ने माध्यम हो। रेमिट्यान्स सेवा भन्छ, विदेशबाट वा देश भित्रै एक स्थानबाट अर्को स्थानमा रकम पठाउनु रेमिट्यान्स कम्पनीहरू जस्तै IME, प्रभु मनी ट्रान्सफर मार्फत रकम स्थानान्तरण गरिन्छ। बैंकहरूले पनि आफ्ना रेमिट्यान्स सेवाहरू प्रदान गर्छन्। एजेन्ट बैंकिङ्ग, बैंकको शाखा नभएको स्थानमा बैंकका चाहिँ एजेन्टहरू मार्फत रकम जम्मा गर्ने वा निकाल्ने सुविधा यसले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्न मद्दत गर्छ। त्यसै गरी डेबिट क्रेडिट कार्ड भन्छ, पोस्ट टर्मिनलमा कार्ड स्वाइप गरी वा अनलाइन भुक्तानी गेटवे मार्फत वस्तु वा सेवा खरिद गर्दा रकम स्थानान्तरण हुन्छ। एटिएमबाट नगद झिक्न पनि डेबिट कार्ड प्रयोग हुन्छ। यी सबै विधिहरूले नेपालको बैंकिङ्ग प्रणालीलाई थप गतिशील र पहुँचयोग्य बनाएका छन्। त्यसै गरी साथमा हिसाब मिलान भन्नाले के बुझिन्छ? नेपाल बैंक लिमिटेडको अन्तर्बैङ्क हिसाब मिलान प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। हिसाब मिलान भन्नाले के बुझिन्छ त? हिसाब मिलान भन्नाले दुई वा सोभन्दा बढी फरक फरक स्रोतबाट राखिएका लेखा अभिलेखहरू रेकर्ड बीचको भिन्नता पत्ता लगाउने र ती भिन्नतालाई सच्याएर दुवै अभिलेखलाई एकरूपता ल्याउने प्रक्रियालाई बुझिन्छ। यसको मुख्य उद्देश्य वित्तीय अभिलेखको शुद्धता, विश्वसनीयता सुनिश्चित गर्नु हो। उदाहरणको लागि चाहिँ बैंक स्टेटमेन्ट र कम्पनीको नगद खाताको हिसाब मिलान गर्नु। नेपाल बैंक लिमिटेडको अन्तर्बैङ्क हिसाब मिलान प्रक्रिया। अन्तर्बैङ्क हिसाब मिलान है, इन्टरब्याङ्क रिकन्सिलिएसन भन्नाले नेपाल बैंक लिमिटेडले अन्य बैंक तथा वित्तीय house Nepal clearing house limited NCHL मार्फत हुने कारोबारमा केन्द्रित हुन्छ। नेपाल बैंक लिमिटेडको अन्तर्बैङ्क हिसाब मिलान प्रक्रिया सामान्यतया निम्न चरणहरूमा सम्पन्न हुन्छ। एकमा दैनिक कारोबारको अभिलेख हुन्छ।
है। नेपाल बैंक लिमिटेडले दैनिक रूपमा अन्य बैंकहरूसँग भएका सबै कारोबारहरू cheque clearing, IPS, RTGS, SWIFT आदिको विस्तृत अभिलेख राख्छ। यी कारोबारहरू बैंकको आन्तरिक प्रणालीमा चाहिँ प्रविष्ट हुन्छन्। त्यसै गरी दुईमा चाहिँ क्लियरिङ हाउसबाट प्राप्त विवरण। नेपाल क्लियरिङ हाउस लिमिटेडले दैनिक रूपमा चेक क्लियरिङ, आइपिएस र अन्य भुक्तानी प्रणाली मार्फत भएका सबै अन्तर्बैङ्क कारोबारहरूको विवरण प्रत्येक सदस्य बैंकलाई चाहिँ उपलब्ध गराउँछ। यो विवरणमा चाहिँ डेबिट र क्रेडिट हुने रकम तथा सम्बन्धित बैंकहरूको जानकारी हुन्छ। त्यसै गरी तिनमा आन्तरिक अभिलेख र क्लियरिङ हाउस विवरणको तुलना। नेपाल बैंक लिमिटेडको लेखा विभाग वा सम्बन्धित शाखाले आफ्नो आन्तरिक प्रणालीमा चाहिँ दर्ता भएका अन्तर्बैङ्क कारोबारहरूको विवरणलाई एनसिएचएलबाट प्राप्त विवरणसँग तुलना गर्छ। यो तुलना सामान्यतया स्वचालित प्रणालीमा वा म्यानुअल रूपमा चाहिँ गरिन्छ। चारमा चाहिँ भिन्नता पत्ता लगाउने, आइडेन्टिफाइङ डिस्क्रिपान्सिज भन्छ। डिस्क्रिपान्सिज भनेको तुलना अर्थात् पत्ता लगाउने भन्ने कुरा। तुलना गर्दा दुई विवरणबीच भिन्नता फेला पर्न सक्छन्। यी भिन्नताका कारणहरू निम्न हुन सक्छन्। यस समयको अन्तर, एक बैंकले कारोबार रेकर्ड गरिसकेको तर अर्को बैंकले अझै नगरेको अवस्था, त्रुटिहरू, रकम प्रविष्ट गर्दा भएको गल्ती, गलत खातामा जम्मा भएको रकम आदि, नगद स्थानान्तरणमा ढिलाइ, प्राविधिक कारणले रकम स्थानान्तरणमा भएको ढिलाइ, बाउन्स चेक, अपर्याप्त रकम वा अन्य कारणले चेक बाउन्स भएको तर अभिलेखमा नमिलेको। त्यसै गरी पाँचमा भिन्नताको कारण पत्ता लगाउने र सच्याउने। पत्ता लागेको प्रत्येक भिन्नताको कारणको गहन अनुसन्धान गरिन्छ। कारण पत्ता लागेपछि आवश्यक समायोजन प्रविष्टिहरू गरिन्छ। यदि त्रुटि अर्को बैंकको कारणले भएको हो भने सम्बन्धित बैंकसँग सम्पर्क गरी सच्याउन अनुरोध गरिन्छ। सेटलमेन्ट र पुष्टिकरण। दैनिक क्लियरिङ र आरटिजिएस कारोबारहरू नेपाल राष्ट्र बैंकमा रहेको बैंकहरूको खाता मार्फत सेटल हुन्छन्। हिसाब मिलान प्रक्रिया पुरा भएपछि दुवै अभिलेख बैंकको आन्तरिक र एनसिएचएलको मिल्छन् र यसको प्रविष्टिकरण गरिन्छ। साथमा चाहिँ आवधिक प्रतिवेदन। दैनिक रूपमा हिसाब मिलानको प्रतिवेदन तयार गरिन्छ र व्यवस्थापनलाई बुझाइन्छ। कुनै ठुलो वा बारम्बार दोहोरिने भिन्नताहरू भएमा यसको कारण पत्ता लगाई स्थायी समाधानका लागि कदम चालिन्छ। यो प्रक्रियाले अन्तर बैंक कारोबारको शुद्धता सुनिश्चित गर्दछ र बैंकिङ प्रणालीमा चाहिँ विश्वास कायम राख्न मद्दत गर्छ। आठमा चाहिँ सन्तुलन परीक्षणको परिचय दिँदै यसको ढाँचा प्रस्तुत गर्नुहोस् भनेको छ। सन्तुलन परीक्षणको परिचय। सन्तुलन परीक्षण लेखा चक्रको चाहिँ एक महत्त्वपूर्ण चरण हो। यो एउटा यस्तो विवरण हो जसमा चाहिँ खाता बहीमा खोलिएका सबै डेबिट र क्रेडिट मौद्रिकहरूलाई एक निश्चित मितिमा सूचीकृत गरिन्छ। यसको मुख्य उद्देश्य खाता बहीमा गरिएका प्रविष्टिहरूको अङ्कगणितीय शुद्धता जाँच गर्नु हो। यदि डेबिट र क्रेडिटको कुल योगफल बराबर आउँछ भने यसले खाता बहीमा अङ्कगणितीय त्रुटि नभएको सङ्केत गर्छ। यद्यपि सन्तुलन परीक्षण मिल्दैमा सबै प्रकारका त्रुटिहरू जस्तै एउटै कारोबारको दुवै पक्षमा गलत रकम प्रविष्ट हुनु, कारोबार दर्ता गर्न छुट्नु पत्ता लाग्दैन। सन्तुलन परीक्षणको ढाँचा। सन्तुलन परीक्षणको ढाँचा सामान्यतया 3 वा 4 स्तम्भको हुन्छ। कम्पनीको नाम, सन्तुलन परीक्षणको मिति है, क्रम सङ्ख्याहरू जस्तो खाताको नाम, खाता बही पाना नम्बर, डेबिट रकम र क्रेडिट रकम यसरी हामीले लेख्न सक्छौँ। जसमा चाहिँ खाताको नाम, नगद खाता, बही खाता, खरिद खाता, बिक्री खाता, पुँजी खाता, तलब खर्च खाता, भाडा आम्दानी खाता, प्राप्य खाता है, देय खाता, डट डट गरेर जम्मा योग गरेर यसरी चाहिँ हामीले देख्न सक्छौँ। ढाँचाको व्याख्या, क्रम सङ्ख्या, खाताहरूको क्रमबद्ध सूची हुनुपर्छ। खाताको नाम, खाता बहीमा खेलिएका प्रत्येक खाताको नाम हुनुपर्छ। खाता बही पाना नम्बर, यो स्तम्भमा सम्बन्धित खाताको खाता बहीको पाना नम्बर उल्लेख गरिन्छ। यो लेखा अभिलेखको चाहिँ सजिलो सन्दर्भका लागि प्रयोग हुन्छ। त्यसै गरी डेबिट रकम, जुन खाताको मौद्रिक डेबिट हुन्छ जस्तै सम्पत्ति खर्च हानि, त्यसको मौद्रिक रकम यस स्तम्भमा राखिन्छ। क्रेडिट रकम, जुन खाताको मौद्रिक क्रेडिट हुन्छ जस्तै स्थायित्व आम्दानी नाफा पुँजी, त्यसको मौद्रिक रकम यस स्तम्भमा राखिन्छ। जम्मा योग भन्छ। सन्तुलन परीक्षणको अन्त्यमा डेबिट र क्रेडिट दुवै स्तम्भको कुल योगफल बराबर आउनुपर्छ। यदि बराबर आएन भने खाता बहीमा अङ्कगणितीय त्रुटि भएको सङ्केत गर्छ। सन्तुलन परीक्षण वित्तीय विवरण, नाफा नोक्सान हिसाब र वासला तयार पार्नु अघिको एक महत्त्वपूर्ण आधार हो। त्यसैगरी नौमा डबल इन्ट्री सिस्टमको अवधारणा प्रष्ट पार्दै लेखा प्रणालीमा यसको महत्त्व बयान गर्नुहोस् भनेर सोधेको छ 5 मार्क्समा। डबल इन्ट्री सिस्टम भनेको दोहोरो लेखा प्रणालीको अवधारणा है। दोहोरो लेखा प्रणाली लेखाङ्कनको आधारभूत र वैज्ञानिक प्रणाली हो। यस अवधारणा अनुसार प्रत्येक वित्तीय कारोबारले कम्तीमा दुईवटा खाताहरूलाई प्रभावित गर्छ र यी खाताहरूमा बराबर रकमले एक डेबिट र अर्को क्रेडिट गरिन्छ। यसको अर्थ प्रत्येक डेबिटको लागि बराबरको क्रेडिट हुन्छ र प्रत्येक क्रेडिटको लागि बराबरको डेबिट हुन्छ। त्यसैले लेखा समीकरण एसेट्स भनेको लायबिलिटिज प्लस ओनर्स इक्विटी सधैँ सन्तुलित रहन्छ। अवधारणाका मुख्य सिद्धान्तहरू: प्रत्येक कारोबारको दोहोरो प्रभाव, हरेक कारोबारले कम्तीमा दुई पक्षलाई असर पार गर्छ, एक पक्षले प्राप्त गर्छ डेबिट र अर्को पक्षले के गर्छ प्रदान गर्छ क्रेडिट। त्यसै गरी डेबिट र क्रेडिटको समानता, कुल डेबिट रकम सधैँ कुल क्रेडिट रकम बराबर हुनुपर्छ। त्यसै गरी लेखा समीकरणको सन्तुलन, यस प्रणालीले लेखा समीकरण सम्पत्ति भनेको के हो त बराबर चाहिँ दायित्व प्लस पुँजीलाई चाहिँ सधैँ सन्तुलित राख्छ। खाताका चाहिँ प्रकार व्यक्तिगत खाता, वास्तविक खाता र नक्कली खाताको नियम अनुसार डेबिट र क्रेडिट गरिन्छ। लेखा प्रणालीमा यसको महत्त्व, दोहोरो लेखा प्रणालीको लेखा प्रणालीमा निम्न महत्त्वपूर्ण भूमिका छन्। एकमा अङ्कगणितीय शुद्धताको जाँच हुने, त्यसै गरी दुईमा चाहिँ पूर्ण र व्यवस्थित अभिलेख हुनुपर्छ, त्यसै गरी तिनमा वित्तीय विवरणहरूको तयारी हुनुपर्छ, त्यसै गरी चारमा त्रुटि पत्ता लगाउन सहयोग हुने, पाँचमा चाहिँ तुलनात्मक अध्ययन, छमा व्यवस्थापकीय निर्णयमा सहयोग, त्यसै गरी सातमा चाहिँ वैधानिकता र विश्वसनीयता हुनुपर्छ। संक्षिप्तमा चाहिँ दोहोरो लेखा प्रणाली आधुनिक लेखाङ्कनको मेरुदण्ड हो, जसले वित्तीय पारदर्शिता, शुद्धता र विश्वसनीयता सुनिश्चित गर्छ। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ आन्तरिक नियन्त्रण भनेको के हो? नेपाल बैंक लिमिटेडले आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी र मजबुत बनाउन कुन कुन उपायहरू अपनाएको छ स्पष्ट गर्नुहोस् भनेको छ। आन्तरिक नियन्त्रण भनेको के हो त? आन्तरिक नियन्त्रण भन्नाले कुनै पनि संस्थाको व्यवस्थापन र सञ्चालक समिति संस्थाका उद्देश्यहरू प्राप्त गर्न, सम्पत्तिको सुरक्षा गर्न, वित्तीय जानकारीको शुद्धता र विश्वसनीयता सुनिश्चित गर्न, सञ्चालकको दक्षता बढाउन र नीति तथा नियमहरूको पालन गर्नका लागि तयार पारिएको नीति, कार्यविधि, संरचना र समग्र लाई के भन्छ प्रणालीलाई के भन्छ त बुझिन्छ। यसको मुख्य लक्ष्य जोखिमहरूलाई न्यूनीकरण गर्नु, संस्थाको सुशासन कायम गर्नु हो। नेपाल बैंक लिमिटेडले आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी मजबुत बनाउन अपनाएका उपायहरू। नेपाल बैंक लिमिटेडले आफ्नो आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी र मजबुत बनाउन विभिन्न उपायहरू चाहिँ अवलम्बन गरेको छ, जसले बैंकको सञ्चालन दक्षता, वित्तीय प्रतिवेदनको विश्वसनीयता र प्रचलित कानुनको पालना सुनिश्चित गर्न मद्दत गर्छ। ती उपायहरू निम्नअनुसार छन्। एकमा रहेको छ कार्य विभाजन। कुनै पनि एक व्यक्तिलाई सरकारको सम्पूर्ण प्रक्रिया जस्तै कारोबारको स्वीकृति, अभिलेख र सम्पत्तिको संरक्षणको जिम्मेवारी नदिने। त्यसै गरी यसले त्रुटि र ठगीको सम्भावनालाई कम गर्छ। उदाहरणको लागि नगद लिने व्यक्ति, खातामा प्रविष्ट गर्ने व्यक्ति र नगदको हिसाब मिलान गर्ने व्यक्ति फरक फरक हुने। त्यसै गरी दुईमा चाहिँ अधिकार र उत्तरदायित्वको स्पष्ट सीमाङ्कन। प्रत्येक कर्मचारीको चाहिँ अधिकार र उत्तरदायित्व स्पष्ट रूपमा परिभाषित गर्ने। कुनै पनि कारोबारका लागि स्वीकृतिको तह निर्धारण गर्ने, जस्तै निश्चित रकम भन्दा माथिको कर्जाका लागि उच्च अधिकारीको स्वीकृति अनिवार्य हुनुपर्नेछ। त्यसै गरी तिनमा भौतिक नियन्त्रण हुने, बैंकको नगद, सुन, धितोपत्र, अन्य मूल्यवान सम्पत्तिहरूको सुरक्षाका लागि बलियो भल्ट, सीसीटीभी क्यामेरा, अलार्म प्रणाली, सुरक्षा गार्डको चाहिँ व्यवस्था गर्ने, कम्प्युटर प्रणाली र डाटाको सुरक्षाका लागि पासवर्ड, फायरवल, एन्क्रिप्सन जस्ता उपायहरू अपनाउने। त्यसै गरी चारमा अभिलेख प्रणाली र प्रतिवेदन, सबै वित्तीय कारोबारहरूको व्यवस्थित र समयमा अभिलेख राख्ने, नियमित रूपमा चाहिँ वित्तीय प्रतिवेदनहरू दैनिक, साप्ताहिक, मासिक तयार गरी व्यवस्थापनलाई चाहिँ जानकारी गराउने। त्यसै गरी हिसाब मिलान प्रक्रियालाई नियमित र अनिवार्य बनाउने। आन्तरिक लेखा परीक्षण, यस बैङ्कमा चाहिँ एक स्वतन्त्र आन्तरिक लेखा परीक्षण विभाग स्थापना गर्ने। त्यसै गरी चाहिँ यस विभागले बैङ्कका सबै विभाग र शाखाहरूको कार्य सम्पादन, आन्तरिक नियन्त्रणको प्रभावकारिता र नीति नियमको पालना नियमित रूपमा चाहिँ लेखा परीक्षण गर्छ। लेखा परीक्षण प्रतिवेदन व्यवस्थापन र सञ्चालक समितिलाई बुझाउने, सुधारका लागि सुझाव दिने। त्यसै गरी कर्मचारीको छनौट र तालिम, योग्य, इमान्दार र सक्षम कर्मचारीहरूको छनौट गर्नुपर्छ। कर्मचारीहरूलाई उनीहरूको काम, बैङ्कको नीति नियम र आन्तरिक नियन्त्रण प्रक्रियाबारे चाहिँ नियमित तालिम प्रदान गर्ने। त्यसै गरी साथमा प्रविधिको प्रयोग, कोर बैंकिङ प्रणालीका प्रयोग गरी कारोबारको स्वचालित अभिलेख, डाटा सुरक्षा नियन्त्रण सुनिश्चित गर्ने। त्यसै गरी साइबर सुरक्षा प्रविधिहरू जस्तो फायरवल, एन्टिभाइरस, इन्क्रिप्सनको प्रयोग गरी डिजिटल बैंकिङ जोखिमहरू न्यूनीकरण गर्ने गर्नुपर्छ। त्यसै गरी आठमा नीति कार्यविधि पुस्तिका, बैंकका सबै नीति नियम र कार्यविधि स्पष्ट रूपमा लिखित रूपमा तयार गरी कर्मचारीहरूलाई उपलब्ध गराउने, यो पुस्तिकाको नियमित समीक्षा र अद्यावधिक गर्ने। त्यसै गरी नौमा चाहिँ व्यवस्थापकीय सुपरिवेक्षण, उच्च व्यवस्थापन र सुपरिवेक्षणहरूले आफ्नो मातहतका कर्मचारीको कार्य सम्पादन, आन्तरिक नियन्त्रणको पालनाको नियमित सुपरिवेक्षण गर्ने गर्नुपर्छ। यी उपायहरूले नेपाल बैंक लिमिटेडलाई आफ्नो सञ्चालनमा पारदर्शिता, दक्षता र जवाफदेहिता कायम राख्दै वित्तीय जोखिमहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्न मद्दत गर्छ। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र भिडियोलाई चाहिँ अन्तिमसम्म यहाँहरूले चाहिँ हेरेर पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आगामी दिनमा चाहिँ यहाँहरू कस्तो भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। यदि भिडियो राम्रो लागेको छ भने है कस्तो छ त भिडियो त्यो पनि कुरा लेख्नुहोला कमेन्टमा। सँगसँगै साथीहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला। साथीहरू, मेरो च्यानलमा चाहिँ लगभग 8000 चाहिँ सब्सक्राइब भए पनि वाच टाइम our चाहिँ एकदम कम भएको कारणले गर्दा च्यानल अझै मोनिटाइज गर्न चाहिँ सकिएको छैन। त्यसले धेरैभन्दा धेरै चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। Okay, thank you so much for watching this video. Keep love and support my channel. Bye bye.